Genius Voice.
महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिड र यसको आधारभूत सिफारिस नम्बर 39 प्रभावकारी कार्यान्वयनका लागि संघीय सांसदहरूले सशक्त भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ निड्वानले राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सांसदहरूबाट यस्तो प्रतिबद्धता आएको हो। केही सांसदहरूले भने यो नौलो विषय भएकोले आफूहरूलाई थप प्रशिक्षणको आवश्यकता रहेको बताउनु भएको थियो। नेपाल आदिवासी जनजाति महासंघका संस्थापक महासचिव समेत रहनुभएका राष्ट्रिय सभाका सांसद सुरेश आले मगरले सिडलाई नेपालले अनुमोदन गरे पनि पुरुषवादी चिन्तनका कारण सिड लगायतका महासन्धि कार्यान्वयनमा आउन नसकेको बताउनुभयो।
राम्रो भएर मात्रै हुँदैन, असल भएर मात्रै हुँदैन, त्यसको इम्प्लिमेन्टेसन, त्यसको कारण के छ भन्ने कुरा चाहिँ हुन्छ। यो तहमा हेर्दा, यो कोणबाट हेर्दाखेरि यस्तो हामी चाहिँ पाउँदैनौँ। किन हो त भन्दाखेरि यसको पछाडि राज्य सत्ता महिलाहरूको कुरा छ, राज्य सत्तामा महिलाहरूको पहुँच छैन, राज्य सत्ता पुरुषवादी छ, राज्य सत्ता सामन्ती छ, राज्य सत्ता पुरुषवादी छ। त्यसैले पहिलो कुरा त यस्तो नियमलाई रेटिफाई नै गर्दैन। दोस्रो कुरा गरिहाल्यो भने पनि उसले के गर्छ त भन्दाखेरि कानुनमा लैजाँदैन। जस्तै आइएलओ 2007 आजभन्दा झन्डै 19 वर्ष अगाडि रेटिफाई गर्यो नेपालले, तर त्यसको कार्यान्वयनको तहमा नै भएन। अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू चाहिँ बाध्यकारी कानुन हुन्छ कुनै पनि राज्यको लागि, पक्ष राष्ट्रका लागि, सिग्नेटोरी कन्ट्रीको लागि त्यो बाध्यकारी हुन्छ। तर त्यो नेपालको राज्यले बनाएन, किनभने आइएलओ कन्भेन्सन 169 आदिवासी जनजातिहरूसँग सरोकार राख्थ्यो। यो देशको राज्य सत्तामा आदिवासी जनजातिहरू निर्णायक भूमिकामा छैनन्, त्यसैले यो हावा खायो। रेटिफाई त भयो, कुन लहरमा चलेर यहाँका शासकहरूले जानेर बुझेर के के भएर रेटिफाई त गरे, तर कानुनको चरणमा जाँदा यसलाई कानुन बनाउँदै बनाएन। त्यस्तै यो सिडले समेटेका रेकमेन्डेसनहरू पनि नहुन सक्छ। त्यस कारणले हामीले यसमा सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। हामीले सबभन्दा पहिले त हाम्रो मानसिकता बदल्नका लागि, सबभन्दा पहिले त हाम्रो मानसिकता बदल्नु पर्यो। त्यो बदल्नका लागि हामीले सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। कानुन निर्माण गर्ने ठाउँ हामी जहाँ छौँ त्यो हामीले गर्नुपर्ने हुन्छ। हामी कुनै पदमा छौँ भने त्यो पद पाइँदैन कि भनेर डराउनु भएन, पद पाएका छैनौँ भने पद नपाइएला कि भनेर डराउने कुरा होइन। कसैको झोले बन्ने बनाउने भन्ने कुरा होइन। यो मुद्दा यो हो कि होइन, यो समस्या छ कि छैन भन्ने कुरालाई मध्यनजर गरेर त्यसलाई आत्मसात गर्दै त्यसलाई कार्यान्वयन गर्नका लागि त्यसप्रति प्रतिबद्ध भएर हामी लाग्नुपर्ने हुन्छ।
प्रतिनिधि सभाका सांसद गीता सेन्देनले आदिवासीलाई सबैभन्दा पहिले शिक्षाको आवश्यकता पर्ने बताउनुहुँदै अपाङ्गता भएका आदिवासी र महिलाको सवाल सदनमा उठाएर सरकारको ध्यानाकर्षण गर्ने बताउनुभयो।
र सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि हामी आदिवासी जनजाति पहिलो सर्वप्रथम त हामी शिक्षामा एकदमै कमी छौँ। हामीले आफ्नो क्वालिटीलाई पनि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। हामी आदिवासी जहिले पनि हामी पहिचानको कुरा गर्छौँ, हामी संस्कार संस्कृतिको कुरा गर्छौँ, भाषाभाषीको कुरा गर्छौँ, त्यो ठिक छ, किनभने त्यो त एउटा नङ र मासुको सम्बन्ध हो। तर हामीले आफ्नो क्वालिटी बढाउनलाई शिक्षालाई फोकस गरेर अलिकति आफ्नो यो सेकेन्ड जेनेरेसनको अब हामी जो लेभलमा आइसकेको छौँ, अब हाम्रो सेकेन्ड जेनेरेसनलाई चाहिँ एकदमै हरेक तह र तब्कामा प्रतिनिधित्व गर्ने किसिमको एउटा हैसियत राखेर हामी जनजाति आदिवासीको परिवारहरूले पनि त्यो चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा त। र दोस्रो कुरा त यो आदिवासी जनजाति महिला अपाङ्गको क्षेत्रमा मलाई लाग्छ यो राज्यले भूमिका खेल्नुपर्छ। किन भन्दाखेरि आदिवासी जनजाति महिलाहरूलाई यसै त अपाङ्ग भएको कारणले गर्दाखेरि पनि एउटा परिवारभित्र पनि आदिवासी जनजाति आदिवासीको जनजातिको परिवारभित्र पनि अपाङ्गलाई हेर्ने दृष्टिकोण छुट्टै बन्छ र सपाङ्गलाई हेर्ने दृष्टिकोण छुट्टै बन्छ भनेपछि झन् राज्यले हेर्ने कुरा त यो त अलिकति तलको कुरा भयो। यसले गर्दाखेरि म राज्यलाई, हामी त अब अहिले कार्यान्वयन गर्ने ठाउँमा पनि छौँ, आवाज उठाउने ठाउँमा पनि छौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो आदिवासी जनजाति अपाङ्गको विषयमा हामीले सदनमा उठाउनु पर्ने कुराहरू के के हो, यहाँले रिसर्च गरेर यो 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 कुराहरूमा चाहिँ टु the point दिनुहोस्, हामी त्यो उठाउन तयार छौँ। किन भन्दाखेरि हामीले अहिले धेरै व्यस्त भएकोले गर्दाखेरि हामीले यो सबै कुराहरू अध्ययन गर्न सकिँदैन र हामीले यो सबै अध्ययन गरेर हामीले टु the point बोल्न अलिकति समस्या भएकोले गर्दाखेरि, त्यो समय नभएकोले गर्दाखेरि यहाँहरूले यस्तो यस्तो कार्यक्रमहरू आज मात्र होइन, तपाईँले हरेक महिना नभए पनि 2 महिना 3 महिनामा कार्यक्रम राखिराख्नुहोस्, हामीले झकझकाइरहनुहोस्, किनभने हाम्रो जिम्मेवारी आज आदिवासी जनजातिहरूलाई लागि मात्र बोल्नु छ, हामीले देशभरिको लागि विकासको लागि सम्पूर्ण विषयवस्तुलाई समेटेर बोल्नुपर्ने भएकोले गर्दाखेरि हामीले त्यो दिमाग सबैतिर पुग्दैन। त्यसले गर्दाखेरि हामी एउटा आदिवासी जनजाति भएको कारणले पनि यो कुरामा त हामी त तदारुकताका साथ हामी यो आवाज त उठाउँछौँ।
अर्का सांसद सुजाता तामाङले सिडको कार्यान्वयन श्रमिक वर्गको अधिकार, खाद्य सम्प्रभुता र सुशासनसँग सम्बन्धित भएकोले यसको कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो।
यो आधारभूत सिफारिस नम्बर 39 को कुरामा अघि नै कुरा भइसक्यो, प्रतिमाजीले भनिसक्नुभयो। खास गरी इन्टरसेक्सनालिटीलाई पहिचान गर्ने, त्यसलाई सम्बोधन गर्ने कुरा हो। किनभने होइन सिङ्गोमा महिला, त्यहाँभित्र पनि विभिन्न तहको होइन जातको, लिङ्गको आधारमा, शरीरको अवस्था क्षमताको आधारमा, पेसाको आधारमा, भाषाको आधारमा, क्षेत्रको आधारमा विभिन्न अझै त्योभन्दा पनि थपिँदै जान्छ होइन। त्यो आधारमा त्यस्तो महिलाहरूको पनि पहिचान गर्नलाई एक हिसाबले यो अन्तर्राष्ट्रिय महासन्धिले यो कुराहरू पहिचान गर्यो। तर मुख्य प्रश्न भनेको यसको प्रभावकारी रणनीति कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा नै हो र त्यसमा नै हामी फोकस छौँ, केन्द्रित छौँ। र चारवटा कुरा, चार पाँचवटा कुरा अघि नै पनि आइसक्यो। खास गरी उत्पादनको स्रोतमाथिको पहुँचको कुरा, त्यसको होइन बेनिफिट सेयरिङको कुरादेखि हुन्छ भने अरू
अझै एक दुईवटा।
आधारभूत मानव अधिकारसँग जोडिएको कुरा, हिंसासँग जोडिएको कुराहरू त्यत्तिकै महत्त्वपूर्ण छ। र मलाई मेरो अलिअलि पृष्ठभूमि पनि मिल्ने हिसाबले र जति थाहा पाएको छु त्यो अर्थमा चाहिँ म आफू चाहिँ अहिले प्राकृतिक स्रोत, सहकारी र कृषि समितिमा छु संसदीय हिसाबले। अब यहाँ अरू समितिहरूसँग पनि यो इन्टरसेक्सनल कुरा भएको भएर त्यत्तिकै जोडिन्छ, अरू समितिहरूसँग पनि भयो। महिला र सामाजिक मामिलाको अझै बढी जोडिएला, कानुनमा अझै बढी जोडिएला, यहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यति थाहा भएन। त्यहाँनिर मैले आफूले देख्दा चाहिँ मुख्य गरी स्रोतमाथि, प्राकृतिक स्रोत अथवा उत्पादनको स्रोतहरूमाथिको पहुँचको कुरा, त्यसको रिसोर्स गभर्नेन्सको कुरा, त्योसँग जोडिएको नेतृत्वको कुरा, त्यो कुराहरूसँग जोडिन्छ भन्ने लाग्छ। यो सँगसँगै चाहिँ मैले थाहा पाएअनुसार खास गरी यो युएन ड्रप, यो संयुक्त राष्ट्रसङ्घकै अर्को घोषणापत्र किसान तथा ग्रामीण श्रमिकहरूको अधिकार सम्बन्धी घोषणापत्रसँग पनि यो जोडिन्छ र त्यसमा चाहिँ मलाई अलि बढी चासो हुन्छ। खास गरी होइन श्रम गर्ने महिला, आदिवासी, सीमान्त किसानहरूको हाम्रो हिसाबले हाम्रो खाद्य सम्प्रभुता के हो, अब त्यो भित्र पनि अझै इन्टरसेक्सनल हिसाबले होइन महिला, त्यहाँभित्र पनि विभिन्न तहको महिला, शारीरिक अपाङ्गता भएको महिलाहरूको कुरा गऱ्यो भने अझै हामी भित्र छिर्नु पर्ने हुन्छ। र मुख्यतया त्यो स्रोतहरूको पहुँचसँग जोडिएको, त्यसको गभर्नेन्ससँग जोडिएको, हाम्रो नेतृत्व तहमा र त्यसको कानुनी हिसाबले, नियम कानुनको हिसाबले प्रत्याभूत हुने कुरा र त्यसको कार्यान्वयनको कुरा नै मुख्य छ भन्ने लाग्छ। यो
सांसद मदन कृष्ण श्रेष्ठले संसदमा अल्पमत र बहुमतका आधारमा निर्णय गर्ने संसदीय प्रक्रियाका कारण यस्ता विषयहरू ओझेलमा पर्ने गरेको सुनाउनुभयो।
ती चाहिँ जब विधेयक रूपमा चाहिँ संसदमा पास पेश भइसकेपछि त्यसमा चाहिँ वास्तवमा चेन्ज अहिलेसम्म चाहिँ कुनै पनि विधेयक अहिलेसम्म या बहुमत या सर्वसम्मत पास भएको छ, त्यो कुनै पनि विधेयकमा चाहिँ कुनै पनि थोपा पनि फुल स्टप पनि चेन्ज भएको छैन। जे आयो त्यही प्रतिपक्षले जतिसुकै राम्रो कुरा भने पनि या चाहिँ सत्तापक्षका केही साथीले पनि राम्रो कुराहरू पनि राखेको छ, त्यो कुराहरूलाई पनि स्वीकारेको छैन, अँगालेको छैन। यो चाहिँ कमजोर पछि त्यही भएर चाहिँ के छ भने यो कार्यक्रम अत्यन्त राम्रो छ र विगतमा पनि हामी दुई तिनवटा कार्यक्रममा भाग लियौँ र अत्यन्त चाहिँ के छ महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र यसलाई अहिले यस्तै चाहिँ कार्यक्रमहरू समय समयमा गरिराख्नुपर्छ, हामी घचघराइरहनुपर्छ। जसरी चाहिँ 1990मा चाहिँ सिड सामान्य सिफारिस नम्बर 39 को लागि 1990देखि सङ्घर्ष गर्दा गर्दै विभिन्न क्षेत्रको विज्ञ, विभिन्न विश्वभरिको आदिवासी, त्यसमा पनि महिला, त्यसमा पनि अपाङ्गता भएका साथीहरू सङ्घर्ष गर्नुभयो। त्यसको चाहिँ प्राप्त चाहिँ के भने धेरै पछि 2022मा प्राप्त भयो होइन। त्यस्तै चाहिँ हामी सङ्घर्ष गर्दै जाँदाखेरि, लाग्दै गर्दाखेरि पक्कै पनि एक दिन चाहिँ प्राप्त हुनेछ र अहिले धेरै पहिलाभन्दा अहिले चेन्ज पनि आएको छ।
कार्यक्रममा आफ्नो प्रस्तुति राख्नुहुँदै महिला सम्बन्धी बेग्लै कानूनको अभाव रहेकोतर्फ सांसदहरूको ध्यान आकृष्ट गराउनुभयो। उहाँले सिड र सिडको सिफारिस नम्बर 39 कार्यान्वयनमा सांसदहरूको महत्त्वपूर्ण भूमिका हुने भएकोले आफूहरू सरकार सांसदसँग हातेमालो गर्न चाहेको बताउनुभयो।
राज्यले गर्नुपर्ने दायित्वहरूसँग चाहिँ सबै सरोकारवाला निकाय र चाहिँ संयुक्त राष्ट्र सङ्घसँग चाहिँ आबद्ध भएका सबै मेम्बर स्टेट्सहरूले चाहिँ यसलाई अहिले इम्प्लिमेन्टेसनको फेजमा भएको भएर हामी पनि अहिले राज्यको विभिन्न निकायसँग चाहिँ यसलाई प्रभावकारी कार्यान्वयनको लागि हामी कसरी जान सक्छौँ भनेर यो बहस अगाडि बढाइरहेको अवस्था छ। र यो अवस्थालाई हेर्दाखेरि चाहिँ यसले विशेष गरेर आदिवासी महिलाको विशिष्ट पहिचान, यसको बहुल पहिचान, बहुगत रूपमा चाहिँ आदिवासी महिलाले विभेद भोग्नुपर्छ र त्यो विभेदहरू भोगिदिँदाखेरि चाहिँ त्यो विभेदहरूको चाहिँ तह चाहिँ एक अर्कासँग अन्तर सम्बन्धित हुन्छ। एउटा विभेद चाहिँ अर्कोसँग अन्तर सम्बन्धित हुन्छ र त्यो अन्तर सम्बन्धतालाई चाहिँ हामीले यसलाई छुट्याउन मिल्दैन, यसको इन्टरसेक्सनालिटीलाई हेर्नुपर्छ भन्ने कुरा चाहिँ दस्तावेजले चाहिँ स्पष्ट रूपमा खाका कोरिएको छ। यो दस्तावेजभित्र अघि नै तपाईँको भिडियोले धेरै कुरा बोलेको छ। हजुरहरूको टेबलमा चाहिँ अझ यसलाई सरल भाषामा बुझ्नको लागि यो समुदायको लागि बनाइएको पुस्तक थियो, तर पनि यहाँहरूले चाहिँ त्यो पुस्तक हामीले राखेको छौँ। अङ्ग्रेजीबाट नेपाली भर्जनमा चाहिँ त्यसलाई अनुवाद गरेको छ। नेपालीलाई फेरि सरल भाषामा चित्रद्वारा चाहिँ हामीले त्यहाँ किताब चाहिँ हजुरको माझमा चाहिँ राखेको छौँ धेरै रेफरेन्सको लागि। तर आधारभूत सिफारिस नम्बर 39 ले उठाउनु पर्ने यो पाँचवटा विषयवस्तु चाहिँ महत्त्वपूर्ण छ। यो पाँचवटा विषयवस्तुमा हेर्नुभयो भने चाहिँ आदिवासी जनजातिहरूको लागि र आदिवासी जनजाति महिलाहरूको चाहिँ आत्मनिर्णयको अधिकार, राइट टु सेल्फ डिटर्मिनेसनको कुरा, जहाँ सामूहिक अधिकारका विषयहरू महत्त्वपूर्ण हुन्छन्, हैन, समुदायमा बस्ने र कसरी आदिवासीहरूले परापूर्वकालदेखि चाहिँ आफ्नो सामूहिक अधिकारलाई अभ्यास गर्दै आइरहेको छ र त्यो सामूहिक अधिकारमा चाहिँ अभ्यास गर्दै गर्दाखेरि चाहिँ आफ्नो समुदायको आत्मनिर्णयको अधिकार, चाहे त्यो जल, चाहे त्यो जङ्गल, त्यो जमिनसँग होस्, त्यो कसरी चाहिँ एकअर्कालाई अन्य न्याश्रित हुँदै त्यसलाई अभ्यास गरिरहेको कुरालाई चाहिँ यसले सम्बोधन गरिरहेको छ। त्यो सँगसँगै चाहिँ प्राकृतिक स्रोत र साधनको चाहिँ हैन पहुँचका कुराहरू र प्राकृतिक स्रोत र साधनसँग आफ्नो पहिचान, जल जङ्गल जमिनसँग चाहिँ आफ्नो पहिचान चाहिँ कसरी जोडिएको छ भन्ने कुरालाई चाहिँ यसले यो दस्तावेजले महत्त्वपूर्णको साथमा उठाएको छ।
प्रतिष्ठानका निमित्त प्रमुख राम मादेनको अध्यक्षतामा भएको कार्यक्रममा महिला अधिकारकर्मी यशोकान्ति भट्टचनले सिड कमिटिले नेपाल सरकारलाई गरेको सिफारिस समेत कार्यान्वयन नभएको टिप्पणी गर्नुभयो।
हामीले यो क्षेत्रमा धेरैदेखि सन् 2003 देखि नै राज्यले बुझाउने आवधिक प्रतिवेदनमा हामी सिभिल सोसाइटीहरूले चाहिँ छाया प्रतिवेदन पनि बुझाउँदै आएका छौँ र राज्यलाई सिड समितिको 23वटा सदस्यहरूले जहिले पनि निष्कर्ष सुझाव बुझाइरहेको अवस्था पनि छ र त्यो निष्कर्ष सुझावहरूमा पनि अत्यन्त महत्त्वपूर्ण कुराहरू छन् र संसारभरिको आदिवासी र किशोरी, आदिवासी महिला र किशोरीहरू र अपाङ्गता भएको महिलाहरूको लागि चाहिँ यो सिड आधारभूत सिफारिस नम्बर 39 चाहिँ धेरै महत्त्वपूर्ण छ, किनभने यसमा धन्य 61वटा दफाहरू छन् र यो दफाहरूलाई पनि हामीले प्राथमिकरण गर्दा 9वटामा आएको छ, जुन अघि प्रतिमा बहिनीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। आत्मनिर्णयको अधिकार, बिउ बिजनको कुरा, रोजगारी, स्वास्थ्य र स्वच्छ खानेकुराको र यो फुड सोभरेनिटी र फुड सिक्युरिटीका कुराहरू र के अरे ल्यान्ड टेरिटरी र रिसोर्सेसका कुराहरूको अधिकारका कुराहरू, त्यसमा चाहिँ आदिवासी महिला र किशोरीहरूका कति कुराहरू यसमा हुनुपर्छ भन्ने छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अघि मान्यज्यूहरूले पनि भन्नुभयो र यसमा कस्तो खालको कुराहरूलाई इम्पोर्टेन्स दिएर लाने भन्ने कुरा नीति नियम उहाँहरू त निर्णायक तहमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कुराहरूलाई लानको लागि एउटा हामी सङ्घ संस्थाहरू मिलेर एउटा ब्रोसियर जस्तो बनाएर वा पोलिसी पेपर जस्तो बनाएर टक्क दिन पायो भने उहाँहरूलाई पनि छोटो छरितो रूपमा आफ्नो कुराहरू राख्नलाई एक्सनमा जानको लागि सजिलो हुन्थ्यो होला। अब यस्तै टाइपको होइन, छोटोमा टक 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 हामीले दिन सक्यो भने र अझ पनि यस्तो अभिमुखी कार्यक्रम गर्न अझ हामीले धेरैभन्दा धेरै मान्यज्यूहरूलाई बोलाएर यस्तो कार्यक्रम छिट्टै नै गर्न धेरै जरुरी छ, किनभने यो GR 39 त सन् 2022 मा मात्रै जारी भएको हो, सिड त धन्य 35 वर्ष भइसक्यो।
र निष्कर्ष सुझावमा पनि 60वटा सुझावहरूमा पनि एकदम महत्त्व कुराहरू, राज्यमा पहुँचदेखि र लैङ्गिक विभेदको अन्त्यका कुराहरू, रोजगारीमा समान व्यवहार, शिक्षामा मातृभाषाको शिक्षादेखि लिएर धेरै कुराको छ। र UNCRPD अपाङ्गता व्यक्तिहरूको महासन्धि पनि नेपाल सरकारले र्‍याटिफाई गरिसकेको अवस्था छ। धन्य 9वटा हाम्रो कन्भेन्सनहरूमा 8वटा त नेपाल सरकारले गरिसकेको छ। अन्तर्राष्ट्रिय जगतमा त नेपाल एकदम लिडर राज्य, ओहो क्या र्‍याटिफाई गरेको भन्ने छ। तर दुःखको कुरा चाहिँ कमजोर चाहिँ हाम्रो यो कार्यान्वयनको अवस्था छ।
सो कार्यक्रममा प्रतिनिधि सभाका सांसद प्रेम बयक, प्रमिला गच्छादार, पूर्ण प्रसाद लिम्बू, नेपाल आदिवासी जनजाति महासंघका उपाध्यक्ष शान्ति देवान, थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारू लगायतले बोल्नुभएको थियो।
Indigenous Voice.